हाई, हेलो, नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा सरल तरिकाले जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा बोल्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला र नजिकैको बेल आइकन पनि दबाउनुहोला, जसले मेरो भिडियोहरू यहाँहरूमाझ अपलोड हुने बित्तिकै पुर्याउने काम गरिदिनेछ। र यहाँहरूको वरिपरि जो जति पनि तपाईँहरू जस्तै जापानिज भाषा अध्ययन गर्ने रुचि राख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई मेरो च्यानल सेयर गरेर, भिडियोहरू सेयर गरेर साथ सपोर्ट गर्न सक्नुहुनेछ। आजको बसाइमा यहाँहरू सम्पूर्णका लागि मैले JLPT N3 को खान्जी लेसन चाहिँ नि 21 लिएर आइसकेको छु। JLPT N3 को चाहिँ नि यो चाहिँ सोमाटोमे भन्ने किताबबाट ल्याएको छु, जुन चाहिँ JLPT exam base किताब हो। नजिकै आइसकेको छ इक्जाम पनि, अब बाँकी लगभग एक महिना अलिकति बाँकी छ, अलि बढी। तपाईँहरू सम्पूर्णले चाहिँ मजाले मजाले पढ्नु होला है, किनकि अब यो एक महिना तपाईँले मेहनत गर्न सक्नुभयो भने सर्टिफिकेट हात पर्नेछ, समय र पैसाको बचत पनि गर्न सक्नुहुनेछ है त। अब ढिला नगरिकन आजको बसाइमा JLPT N3 है, सोमाटोमे भन्ने किताबको खान्जी लेसन 21, यानि कि 第3週को 6日 मैले लिएर आइसकेको छु। 使う भन्ने टपिकमा छ 携帯電話 है, जुन चाहिँ सेलफोन है, मोबाइल होइन। अब यसको बारेमा के के हुँदो रहेछ हामी अब पढ्नेछौँ है। अनि यहाँ हेर्न सक्नुहुनेछ, यो 線 भन्छ यसलाई चाहिँ, अन्डरलाइनलाई चाहिँ 線の है 読みは भनेर सोधेको छ। यसलाई चाहिँ यहाँ कुन चाहिँ नि मिल्छ भनेर तपाईँहरूले छान्नुपर्ने हुन्छ। 登録, 登力, 登録, 登録 है। यो कुन चाहिँ मिल्छ भनेर तपाईँहरूले छान्नुपर्ने हुन्छ। मिल्न चाहिँ नि तपाईँहरूले तोरोकु भन्ने होइन कि तोरोकु भन्ने हुन्छ, ऊ आउँछ है। त्यो भएको भएर एन्सर चाहिँ यो हो। तोरोकु भनेको चाहिँ तपाईँको रजिस्टर गर्नु है, त्यसलाई चाहिँ तोरोकु भनिन्छ। अब 覚えましょう भन्ने टपिकमा छ, तपाईँहरू सम्पूर्णले मजाले हेरौँ है। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ टु। अब तपाईँहरूले मोबाइल फोनबाट कसैलाई मेल गर्नु पर्यो होइन, SMS गर्नु पर्यो, जुन चाहिँ इमेलबाट है। टु भनेर तपाईँहरूले कसलाई पठाउने, इमेल एड्रेस यहाँ लेख्नु होला। सब्जेक्ट भन्ने हुन्छ, विषयवस्तु है। यो के भने यहाँ तपाईँहरूले चाहिँ नि 件名 भन्ने हुन्छ। यो चाहिँ नि तपाईँहरूले के चाहिँ नि भन्ने हो, यो टाइटल चाहिँ के हो होइन, त्यो चाहिँ नि सब्जेक्ट भन्ने चाहिँ तपाईँहरूले यहाँ लेख्नुपर्ने हुन्छ। अनि तपाईँहरूले यहाँ चाहिँ तल सेन्टेन्स लेख्ने। यसरी चाहिँ इमेल पठाउनेको चाहिँ यहाँ चाहिँ जापानमा चाहिँ यसरी पठाइन्छ है। तपाईँहरूले यो चाहिँ इमेलहरू पठाउनु पर्यो भने यसरी पठाउनु हुनेछ है। र अर्को छ तपाईँको 送信完了 भनेको छ। यो चाहिँ तपाईँको यो पठाउने बेलामा चाहिँ नि सेन्ड is complete भन्ने हुन्छ होइन, जुन चाहिँ सेन्ड है, एउटा शब्दमा भन्नुपर्दा यो चाहिँ 送信完了 भन्ने शब्द हुन्छ जापानिजमा है, जुन चाहिँ सेन्ड कम्प्लिट है, जुन पठाउने चाहिँ पुरा भयो भनेको है। 何見てるのよ भनेको छ, के हेरेको हो भनेको छ है। फेरि यो तपाईँले काताकाना युज गर्छ र भन्नु होला। यो चाहिँ तपाईँको कुनै पनि कार्टुनहरू त्यस्तोहरूमा युज गरेको देखाएको छ। नानी भन्ने खान्जी पनि हुन्छ र हिरागानामा युज गर्छ धेरै जस्तो है। यहाँ चाहिँ काताकानामा लेखेको छ, 何見てるのよ, के हेरेको भन्दैछ है। अनि यहाँनिर छ 登録ボタン भनेको छ है। यो चाहिँ तपाईँहरूले रजिस्टर गर्नुपर्ने यहाँ थिच्यो भने। अनि यहाँ तल अर्को छ तपाईँको 1 है, 1、2ページ, एक पाना अनि त्यसपछि दुई पाना होइन। अनि ページ है, यो चाहिँ नि 表示中 भनेको छ है। दुईटा पान्ना छ, त्यसको मध्येको एक पान्ना, अहिले यो एक पान्ना चाहिँ तपाईँको डिस्प्ले भइरहेको छ। डिस्प्ले भइरहेको भनेको चाहिँ यहाँ 表示されてる है। यो यहाँ के र यहाँ हेर्न सक्नुहुनेछ, こんにちは、昨日はどうもごちそうさまでした。子供たちも大喜びでした。今度はうちにも遊びに来てくださいね गरेर यो चाहिँ निकै युज गर्छ है जापानिजहरूले। अनि गुड इभिनिङ भनेको छ। हिजो चाहिँ नि धन्यवाद छ, यो केही कुरा दियो होला उनीहरूलाई खान, त्यो भएर ごちそうさまでした भनेको छ है। खाना खाइसकेपछि ごちそうさま, खाना खानुभन्दा अगाडि いただきます चाहिँ जापानिजहरूसँग खाना खान जाने बेलामा चाहिँ एकदमै खानालाई चाहिँ युज गर्नु होला, एकदमै राम्रो भयो त्यो चाहिँ नि। र र यो चाहिँ 子供たちも大喜びでした भनेको चाहिँ बच्चाहरू पनि एकदमै धेरै खुसी भएका थिए। 今度はうちにも遊びに来てくださいね भनेको छ। कुनै दिन हाम्रोमा पनि तपाईँहरू आउनुहोला, रमाइलो गर्न भनेको छ है। अनि तपाईँको यसपछि फेरि यो 続きを読む भनेको छ, यहाँभन्दा तल पनि छ होला, त्यही भएर 続きを読む भनेको छ। तपाईँले यहाँ थिच्नुभयो भने चाहिँ यो 2 पेजी चाहिँ हिराकी हुन्छ होइन। अनि त्यसपछि यो मेन्युमा थिच्ने, मेन्यु भने मेन्यु है, MENU त्यो सोनोमामा त्यतिकै युज गरेको छ। र 戻る भनेको चाहिँ ब्याक हुनु है त। यसरी यो मोबाइलको गामेन चाहिँ देखाएको छ। अब हामी खान्जी पढ्ने छौँ है त। यता हेर्न सक्नुहुनेछ, 接続 भनेको चाहिँ कनेक्सन है त। यो चाहिँ तपाईँहरूले इन्टरनेटको कनेक्सन है, जुन चाहिँ नि तपाईँको जडान भन्ने, नेपालमा नेपाली वर्ड चाहिँ अब जडान गर्नु, जडान हुनु है, 接続をする है, インターネットに接続をする भन्न पनि सक्नुहुनेछ है, इन्टरनेटमा जोइन गर्नु है, कनेक्सन गर्नु। 面接 भनेको चाहिँ इन्टरभ्यू है, तपाईँहरूलाई सबैलाई थाहा छ होला। 面接 खान्जी चाहिँ यस्तो हुन्छ है। 接 भने, 面接 भनेको चाहिँ दुईटा तिनटा व्यक्तिहरूको बिचको जुन कनेक्सन हुन्छ नि, जुन इन्टरभ्यू त त्यति एक्लै इन्टरभ्यू गर्न त मिल्दैन, एउटा सोध्ने हुनु पर्यो, एउटा उत्तर दिने हुनु पर्यो नि त। त्यो भएको भएर टु है, दुईटा चिजहरूको कनेक्सन हुनेलाई चाहिँ नि तपाईँको यो खान्जी युज गर्छ है। तपाईँहरूले यो सम्झिन सक्नुहुनेछ। 接続 भनेको छ यो 続き, यो उसको 続くको खान्जी हो, 続きますको खान्जी कनेक्टिङ है, 接続 है, कनेक्टिङ, कनेक्सन भन्छ यसलाई चाहिँ नि, जुन चाहिँ जडान है। अनि 続く भनेको छ, 続く भनेको चाहिँ तपाईँको यो चाहिँ नि कन्टिन्यू अर लास्ट है। यो चाहिँ 続く भनेको चाहिँ निरन्तरता दिनु है। 続ける भनेको चाहिँ निरन्तरता है त, निरन्तरता लागि पढ्नु 続ける है। अनि अर्को छ तपाईँको 表示 भनेको चाहिँ तपाईँको एक्सप्रेसन गर्नु कुनै पनि है, इन्डिकेसन भनेको छ। अनि अर्को छ 指示 भनेको चाहिँ कसैलाई निर्देशन दिनु या इन्स्ट्रक्सन है। कसैलाई जस्तै ちゃんと勉強することを指示する先生は भनेको छ। राम्रोसँग अध्ययन गर्न चाहिँ टिचरले चाहिँ निर्देशन दिनुहुन्छ होइन। अनि 示す भनेको छ कसैलाई त्यो पोइन्ट गर्नु या कुनै पनि चिज देखाउनु है। अर्को छ तपाईँको 戻る भनेको छ। 戻る भनेको छ गो ब्याक अर रिटर्न है। यो चाहिँ मेलहरूमा पनि एकदमै युज हुन्छ है, तपाईँहरूले सम्झिँदा राम्रो। अनि 戻す भनेको चाहिँ यो कुनै पनि चिजहरू जस्तै 元に戻す भयो भने, भन्यो भने चाहिँ पहिला भएको ठाउँमा चाहिँ फेरि फिर्ता राख्नु है। 戻す भनेको फिर्ता गर्नु, रिटर्न, पुट ब्याक है। अनि अर्को छ तपाईँको 完了 है। 完了 भनेको चाहिँ कम्प्लिसन है, जुन चाहिँ सकिनु, जुन चाहिँ फिनिस हुनुलाई चाहिँ 完了 भनिन्छ है। 完全な भनेको चाहिँ पर्फेक्ट अर कम्प्लिट है, यसलाई चाहिँ 完全な है। अर्को 完全に終わらせてください भन्यो भने चाहिँ फुल्ली कम्प्लिटली फिनिस गर्नुहोस् भनेको है। अनि 了解 भनेको चाहिँ तपाईँको यो चाहिँ प्रायः जस्तो युज पनि गरिन्छ। जस्तै मैले बुझेँ, हाई, ओके भन्नेलाई चाहिँ 了解です पनि भन्ने हुन्छ। わかりました भन्ने सधैँ युज गर्ने होइन क्या, 了解です भन्न सक्नुहुनेछ। तपाईँहरूभन्दा ठुल्ठुलो बोसहरूले तपाईँलाई भनेको छ भने 承知いたしました भन्न पनि सक्नुहुनेछ, かしこまりました भन्न पनि सक्नुहुनेछ है। अनि अर्को छ तपाईँको यो चाहिँ नि 終了 भनेको छ। 終了 भनेको चाहिँ तपाईँको 終了しました भन्यो भने चाहिँ तपाईँ सकियो, सकाएँ भनेको है। 本日の仕事は終了です भन्यो भने चाहिँ आजको काम चाहिँ सकियो, फिनिस भयो, एन्ड भनेको है। अनि अर्को यता हेर्न सक्नुहुनेछ तपाईँहरूले, यहाँ छ यो चाहिँ नि 登録 भन्ने है, रजिस्ट्रेसन गर्ने जुन चाहिँ नि कुनै पनि चिज है, तपाईँले जस्तै इमेल एड्रेस 登録 भन्यो भने चाहिँ इमेल एड्रेस चाहिँ रेजिस्टर गर्नु, त्यसरी चाहिँ युज गर्न सकिन्छ है। अनि यहाँ हेर्न सक्नुहुनेछ, 登山 भनेको चाहिँ तपाईँको हिमालहरू चढ्ने, माउन्टेन चढ्नेलाई चाहिँ 登山する भनिन्छ है। अनि 火山 भनेको चाहिँ तपाईँको भोल्क्यानो हो नि, फेरि यो कुरा चाहिँ नबिर्सिनु होला है। 火山 भनेको भोल्क्यानो, 登山 भनेको क्लाइम्बिङ माउन्टेन है।
अनि यहाँ छ नोबोरु भनेको छ। नोबोरु भनेको चाहिँ तपाईको यामाहरू चढ्नु है। अनि एउटा नोबोरु तपाईको जितेन्छा नि नोबोरु, देन्छा नि नोबोरु भनेको चाहिँ नोरिमासको उस हुन्छ हैन। अनि अर्को नोबोरु भन्ने हुन्छ, एउटा चाहिँ उएको आएर नोबोरु भन्ने हुन्छ। खान्जी फरक फरक हुन्छ है, तपाईहरु नझुकिनु होला। यो खान्जी आयो भने चाहिँ तपाईको कुनै पनि हिमाल पहाड चढ्नु भयो भन्ने कुरा चाहिँ दिमागमा राख्नु होला है त। अनि यो चाहिँ किरोकु भनेको चाहिँ तपाईको रेकर्ड गर्ने चिजलाई चाहिँ किरोकु भनिन्छ है। रोकुन भनेको चाहिँ तपाईको कुनै पनि, मेरो आवाज अहिले मैले रोकुन गरिराखेको छु यो भिडियोमा है, कैद गरिराखेको छु, त्यसलाई चाहिँ नि रोकुन भनिन्छ है। अनि तपाईको अर्को छ रोकु है। रोकुगा भनेको चाहिँ तपाईको यो गा भनेको चाहिँ यो गा है, गामेनको गा भयो, दोगाको गा भयो है, जुन चाहिँ भिडियो रेकर्डिङ भन्ने बुझिन्छ हैन। अनि यो चाहिँ अडियो रेकर्डिङ भन्ने बुझिन्छ है। अनि यता हेर्न सक्नुहुनेछ, काताकाना मो ओबोएमास्यो भनेको छ, काताकाना पनि सम्झ्यौँ है। पाफेक्तो भनेको चाहिँ खान्जेन, पाफेक्तो भन्यो भने यिनीहरूले युज पनि गर्छ, तर प्रायः जस्तो चाहिँ खान्जेन नै युज गर्छ है। पर्फेक्टलाई चाहिँ पाफेक्तो भन्छ यिनीहरूले है। अनि सेफ्टी भन्ने चाहिँ यिनीहरूले प्रायः जसो काताकाना पनि युज गर्छ है जापानिजहरूले चाहिँ सेफ्टी भन्ने चाहिँ। अनि आन्जेन त युज गर्ने भइहाल्यो होइन, सेफ्टी भनेर पनि। यो तपाईँको इक्जामहरूमा आउने भनेको यस्तै यस्तैमा हो कि यो नोबासियो अगाडि हुन्छ कि पछाडि हुन्छ कि बिचमा हुन्छ, कहाँ हुन्छ, यिनीहरूले नोबासियो चाहिँ प्रोनाउन्सिएसनको अनुसारले चाहिँ योमा फरक हुन्छ है। हामीले चाहिँ प्रायः जसो प्रोनाउन्सिएसन सही तरिकाले गर्न नसक्दाखेरि चाहिँ नि अब हामीले इङ्ग्लिस अनुसारले जान्छौँ भने यिनीहरू आफ्नै भाषा अनुसार गरेको हुन्छ काताकाना, त्यो भएको भएर गाह्रो हुन्छ, सम्झिनु होला है। अनि अर्को छ, अब हामीले चाहिँ यहाँ चाहिँ नि 16 वटा क्वेसन एन्सर गर्नेछौँ। तपाईहरुले यो 16 वटामा कतिवटा मिलाउनुहुन्छ भन्ने कुरा चाहिँ भिडियो स्किप नगरिकन हेर्नुहोला र अन्तिममा कतिवटा मिलाउनुहुन्छ कृपया कमेन्ट बक्समा पनि कमेन्ट छोड्नुहोला। कस्तो कस्तो भिडियोहरू चाहनुहुन्छ तपाईहरुले, त्यस्तै त्यस्तै खालको सल्लाह सुझावहरू पनि दिनुहोला। म तपाईहरुको सल्लाह सुझाव अनुसारै भिडियोहरू बनाउँदै जानेछु है त। अब हामी सुरु गरौँ। 練習1正しい方に丸をつけなさい भनेको छ है। अब यो चाहिँ नि तपाईको यो खान्जीले भन्न खोजेको अर्थ चाहिँ नि यहाँका अलिअलि मिल्ने मिल्ने जस्तो शब्दहरू तपाईले छान्नुपर्ने हुन्छ हैन। सेत्सुजोकु भनेको छ यो चाहिँ नि है। सेत्सुजोकु भनेको चाहिँ कनेक्सन है, जस्तै वाइफाई नि सेत्सुजोकु सुरु भन्न पनि सक्नुहुनेछ है। वाइफाईमा तपाईहरुले सेत्सुजोकु जुन चाहिँ कनेक्सन गर्न सक्नुहुनेछ। सरी, अहिले मैले चाहिँ सम्झेँ, यो चाहिँ मैले अघि गर्नै बिर्सेरहेछु है। नेटवार्क नि सेत्सुजोकु सिमासु का भनेको छ है। यो चाहिँ तपाईहरुले जस्तै फ्री वाइफाईहरू कनेक्सन गर्नु पर्यो भने यो गामेन आउँछ है। अनि सेत्सुजोकु सुरु भन्यो भने चाहिँ कनेक्टिङ हुन्छ के अरे, सेत्सुजोकु सिनाइ भन्यो भने चाहिँ नो कनेक्सन है। अनि हेउजी भनेको चाहिँ यो चाहिँ डिस्प्ले है, यहाँ थिच्यो भने चाहिँ देखाउँछ है गामेन चाहिँ नि है त। अब पढ्दा पढ्दै यता ल्याएँ, झ्याउनु नहोला मान्नु होला है। सेत्सुजोकु भनेको चाहिँ के अर्थ दिन्छ त भन्दा चुनागु कोतो, चुजुकु कोतो भनेको छ। सेत्सुजोकु भनेको चाहिँ चुजुकु कोतो नभएर चुनागु कोतो है। कुनै पनि चिजसँग लिङ्क हुने, कनेक्सन हुनेलाई चाहिँ नि, विशेष गरी त वाइफाईहरू चाहिँ नि यसमा आउँछ है। सेत्सुजोकु सुरु है, चुनागु कोतो भन्छ, त्यो भएको भएर ए एन्सर हुन्छ है। अनि तपाईको 2 बाममा छ सिगोतो नो नाइयो ओ नोतो नि। ल हेर्नुस् है, कामको जुन भित्री कुराहरू हुन्छ नि, कामको नाइयो है, काममा पर्ने विशेष कुराहरू चाहिँ नि, कामभित्र पर्ने कुराहरू चाहिँ नि नोतो है, नोटमा चाहिँ नि के गर्ने त भन्दाखेरि त्यहाँ नोटमा भर्नु पर्यो नि त, आफूलाई चाहिने चिजहरू मेमो गर्नु पर्यो नि त हैन। त्यो भएको भएर त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि तोरोकु गर्ने कि किरोकु गर्ने, ल भन्नुस् त। किरोकु भनेको चाहिँ कुनै पनि चिजहरू लेखेर राख्नु जुन चाहिँ तपाईको नोट भर्नु है, भर्नु पनि बुझिन्छ। यो तोरोकु भनेको चाहिँ तपाईँको रजिस्टर गर्नु हो। हामीलाई अहिले रजिस्टर होइन कि आफ्नो नोटमा भर्नु परेको छ नि त। त्यो भएको भएर चाहिँ तपाईँको एन्सर चाहिँ नि ए को हुन्छ है, किरोकु सुरु भनेको है। 仕事の内容をノートに記録する, कामको भित्री भागहरू, काममा के के गर्नुपर्ने कुराहरू त्यो चाहिँ नि नोटमा चाहिँ नि लेख्नुलाई किरोकु सुरु है। अनि अर्को छ तपाईँको 3番मा छ 医者の何々何に従う। 医者को, डाक्टरको भनाइ अनुसारै, डाक्टरले भने अनुसारै गर्नु। त्यसलाई चाहिँ नि तपाईँको 医者の案内 हुन्छ कि 指示 हुन्छ ल भन्नुहोस् त। 医者ले案内 होइन है, 指示 गर्छ है, जुन चाहिँ निर्देशन दिन्छ। डाक्टरको निर्देशन अनुसारै अघि बढ्नु, निर्देशन अनुसारै गर्नुलाई चाहिँ नि 指示 भनिन्छ है। यहाँ चाहिँ नि 医者の指示に従う भनेको छ है। अनि 4番मा छ ラジオ番組を何をしますか? ラジオ番組を है। ラジオ番組 भनेको चाहिँ रेडियोमा आउने नाटकहरू हुन्छ नि, जस्तै तपाईँको नेपालमा हामी सानो सानो हुँदाखेरि साथीसँग मनका कुरा यस्तो यस्तोहरू आउँथ्यो कि, अनि दाइहरूले दिदीहरूले सुनेको देख्दाखेरि त्यस्तो त्यस्तो जुन चाहिँ पार्ट पार्ट भएर आउने हुन्छ नि, अनि डियर कल्याण यस्ता यस्तै त्यस्तै त्यस्तै खालको है। यो चाहिँ ラジオ番組を何をしますか? ラジオ番組 भनेको चाहिँ तपाईँको यो भनेको भिडियो रेकर्डिङ हो, यो चाहिँ अडियो रेकर्डिङ हो। त्यो भएर रेडियो भनेपछि त अडियो हुन्छ नि त, भिडियो त गर्ने कुरा भएन, रेडियोको मात्र भिडियो खिच्ने कुरा भएन। त्यो भएर यो चाहिँ है के अरे 録音 है, सरी, 録音をする भनेको छ है। ラジオ番組を録音をする भनेको है, जुन चाहिँ रेकर्डिङ गर्नु है। 5番मा छ 本日の営業はしました। आजको पसल कुनै पनि चिजहरू है, ओपनिङ टाइम चाहिँ सकियो, बन्द भयो भन्न खोजेको है। त्यो भएपछि 本日の営業は完了 भनेको चाहिँ कुनै पनि कामहरू सक्नुलाई, 終了 भनेको चाहिँ तपाईँको जुन इन्डिङ हुनु है, जुन चाहिँ तपाईँको क्लोज हुनुलाई 終了 है। त्यो भएको भएर एन्सर चाहिँ तपाईँको 5番को चाहिँ नि B को हुन्छ, जुन चाहिँ 終了 भनिन्छ। यो 終わりको कान्जी है, 終了 है, 終了しました भनेको छ। अब 6番मा हेर्न सक्नुहुनेछ, 完全 भनेको चाहिँ पुरै पर्फेक्ट है। अनि तपाईँको セーフティー भनेको चाहिँ तपाईँको सेफ्टी है, 安全। अनि यो चाहिँ 完全 हो, त्यो भएपछि パーフェクト भन्ने हुन्छ, A चाहिँ एन्सर हुन्छ। यो चाहिँ तपाईँहरूलाई लगभग इक्जाममा आउने 可能性がある言葉です。覚えておいてください。それでは皆様、今からですね、練習に正しい読みに丸をつけなさい。今から漢字の読み方を1、2、3、4から一番いいものを選んでくださいね。それでは早速なんですが、やっていきましょう。यो चाहिँ नि तपाईँको 登るको कान्जी हो भनेपछि 山को कान्जी हो। हिमालमा चढ्नेलाई के भनिन्छ ल तपाईँहरूले भन्नु पर्यो। अब यसलाई चाहिँ नि के भनिन्छ भन्ने कुरा तपाईँहरूले सोच्नु पर्यो है त। ल हेर्नुहोस् है, मैले यो याद गरेकै थिएन। यो किताब चाहिँ नि तपाईँको के रहेछ भन्ने बेलामा चाहिँ नि 6 बाट 7番 8番 नै रहन्छ कि यसको यो चाहिँ नि किताब पब्लिकेसनमा मिस्टेक भएको रहेछ जस्तो लाग्यो मलाई। 6番बाट एकैचोटि 9番मा आएको छ, हेर्नुहोस् न, 7 र 8 नै रहन्छ। मैले अहिले बल्ल याद गरेँ। ठिकै छ त्यही पनि होइन। यो चाहिँ नि तपाईँको यसलाई के भनिन्छ त भन्दाखेरि 登山 भनिन्छ है, 登山 है। जुन चाहिँ नि तपाईँको हिमाल चढ्ने बेलामा युज गरिन्छ, तोउ होइन कि 登山 भनिन्छ है। अनि त्यो भएको भएर एन्सर चाहिँ नि 2番 हुन्छ है। यो चाहिँ क्लाइम्बिङ माउन्टेन है। अनि अर्को छ तपाईँको 10番मा भनौँ या अब 8番 भनौँ होइन। यो चाहिँ नि तपाईँको के होला ल हेर्नुहोस् त। घरभित्र पस्नु, यो घरको छाना भएपछि के हो यो? 戻る भन्नु पर्यो है।
मोदोरु भनेको चाहिँ तपाईको एन्सर चाहिँ नि मोदोरिमासको खान्जी भएपछि मोदोरु है, रिटर्न ब्याक है त। अनि यो चाहिँ तपाईको दुईटा चिजहरूलाई कनेक्टिङ गर्नु है, त्यसलाई चाहिँ के भनिन्छ? त्यो चाहिँ सेत्सुजोकु हो है। सेत्सुजोकु भनेको चाहिँ एन्सर कति नम्बरमा छ त भन्दाखेरिमा यहाँनिर हेर्नुहोस् है, सेत्सुजोकु भन्ने चाहिँ 4 बानमा छ है। कनेक्सनलाई चाहिँ सेत्सुजोकु, जस्तै वाइफाईを接続しますということにもできます。これはですね、やってることとかを終わるとか、Eメールアドレスと登録するときに完了ボタンは来ます。そのボタンはこれです。完了ですよね。अब यसलाई चाहिँ नि तपाईको खानर्यो चाहिँ नि यहाँनिरको हुन्छ है। खान अनि र्यो भनेको चाहिँ तपाईको इन्ड है। तपाई कुनै पनि फर्महरू अनलाइन भर्नुहुन्छ नि, त्यो बेलामा चाहिँ खानर्यो भन्ने आउँछ। त्यो खानर्यो बोतान ओसी गर्नुभयो भने चाहिँ इन्ड हुन्छ, जुन चाहिँ सकिन्छ, कम्प्लिट भयो भनेको है। अब रेन्स्यु 3 मा छ, 正しい漢字に丸をつけなさい भनेको छ। अब हिरागानाको वर्ड्सहरूलाई तपाईले यहाँ खान्जी छान्नु पर्ने हुन्छ है त। ल हेरौँ है त, सिमेसु भनेको चाहिँ पोइन्ट गर्नु है। भनेपछि सिमेसु भनेपछि औँलाको खान्जी आउनु पर्यो, यो चाहिँ युबीको खान्जी है। भनेपछि अब तपाईको एन्सर भनेको चाहिँ नि 1 or 2, どこになりますか? यो चाहिँ नि सिमेसु भनेको चाहिँ नि अघि पनि हेरेको थियौँ हामीले, हेउजी सुरु। यो चाहिँ तपाईको चिगाउने। अब हेरौँ है त, यहाँनिर छ, यो चाहिँ चुकिमासको खान्जी भयो, खेसुको खान्जी भयो र सिमेसु भनेको यहाँ छ है। यो चाहिँ नि एन्सर चाहिँ नि 2 बानमा छ सिमेसु, जुन चाहिँ नि पोइन्ट गर्नु अर सो गर्नु है, त्यसलाई चाहिँ नि सिमेसु। नोबोरु भनेको चाहिँ नि अहिलेको हामीले पढेको यो पाठमा नोबोरु चाहिँ नि माउन्ट क्लाइम्ब है, जुन चाहिँ डाँडाकाँडा पहाड चढ्नु, हिमाल चढ्नुलाई चाहिँ नोबोरु। त्यो भनेको चाहिँ यहाँ छ, 4 बान चाहिँ नि एन्सर हुन्छ है त, नोबोरु। अनि अर्को छ तपाईको एन्सर चाहिँ नि कहाँ छ भन्नु होला। अब हेरौँ है त। यहाँनिर छ अर्को चाहिँ हेउजी भनेको छ, जुन चाहिँ नि तपाईको यो चाहिँ नि एक्सप्रेसन गर्नु है, जस्तै グラフに表示します भन्यो भने चाहिँ ग्राफ है, ग्राफमा चाहिँ सो गर्नु है, त्यसलाई चाहिँ नि हेउजी भनेपछि 15 बानको एन्सर चाहिँ नि हेउजी भनेको चाहिँ आरावासुको खान्जी र सिमेसुको खान्जी आउँछ, त्यो भएको भएर एन्सर चाहिँ नि 4 बान है त। अनि तोरोकु भनेको चाहिँ अघि नै भनिसकेँ, रजिस्टर गर्नु है। रजिस्टर गर्नु तोरोकु भनेको नोबोरुको खान्जी त आउने नै भयो, त्यसमा पनि गिङ आउनु पर्यो है। त्यो भएपछि एन्सर चाहिँ नि कति नम्बरमा छ त भन्नुहुन्छ भने यहाँनिर छ एन्सर। यति सानो कुरामा नझुक्किनु होला है, यहाँनिरको यो र योमा तपाईँहरू झुक्किनुहुन्छ जस्तो लाग्छ, नझुक्किनु होला। हस्, 1番 चाहिँ एन्सर हुन्छ। तपाईँहरूले कतिवटा मिलाउन सक्नुभयो? सबैजनाले सक्नुहुन्छ भने मिलाउनु भएको नम्बर पठाउनु होला कमेन्टमा र मेरो हौसला अझै बढाउनका लागि मिठा मिठा कमेन्टहरू गर्नुहोला। तपाईँहरूलाई कस्तो खालको भिडियोहरूको आवश्यकता छ भन्ने कुरा पनि मलाई जानकारी दिनुहोला। म त्यही अनुसारै भिडियोहरू बनाउने छु मेरो समय हुँदासम्म है। मैले तपाईँहरूलाई थोरै भए पनि केही कुरा सिक्न मिल्छ कि भन्ने मनसायले यो भिडियोहरू बनाउँदैछु। इक्जामका लागि तयार गर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै अझै धेरै मेहनत गर्ने शक्ति मिलोस्, तपाईँहरूको अझै बलबुद्धि अझै धेरै आओस्, राम्रो राम्रो कमेन्टहरू गर्नुहोला र अध्ययन पनि अगाडि बढाउनुहोला तीव्र गतिमा। इक्जाम आउन लागिसक्यो, सबैजना पास हुनुपर्छ है त। सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्ने पूर्ण आशा मनमा लिएको छु। यहाँहरू सम्पूर्णले च्यानल सब्सक्राइब गरेर साथमा बनिरहनुहोला र नजिकैको बेल आइकन पनि दबाउनुहोला है त। Thank you so much. See you in the next video. 皆様チャンネル登録をどうぞよろしくお願いいたします。また次の動画にお会いしましょう。ありがとうございました。バイバイ。